कुरा है, सुदन गुरुङ जस्टिस फर सुदन गुरुङको निम्ति हामी अघि बढिरहेको छौँ, एउटा मुहिम छाडेको छौँ भन्ने हामीले भन्यौँ है। तरै पनि यहाँ अब सबैको बोली भाषण सुन्दा सुन्दा है जति पनि शब्दहरू निस्कियो है, त्यो एकदमै सबैलाई मनमा लागेर उकुसमुकुस भएरै निस्किएको शब्दहरू है। तर मैले यहाँनिर के विचार गरेँ भन्दा चाहिँ आज यहाँनिर यत्रो दिन भयो 8 तारिकदेखिको घटना भएको है, अनि पक्राउ राति 1:30मा 12:30 1:30को बिचमा भए पश्चात उहाँहरूलाई ल्याए पश्चात बिहानै कुनै पनि पार्टीको अध्यक्ष बोल्नुभयो। तर उहाँको बोलाइमा के थियो भन्दा चाहिँ उहाँले दोषीलाई आरोप सहित दोषी पक्राउ भएको भने उहाँलाई कडाभन्दा कडा सजाय भएको हुनुपर्छ, कानुनी पक्षबाट उहाँहरूले गर्नुहुनेछ। अनि सेकेन्ड दिन घटना भएको सेकेन्ड डेदेखिकै मैले एसपी सरलाई भनेर उहाँलाई काम लगाइरहेको छु, उहाँले आफ्नो भूमिका निभाउनु भयो भनेर भन्नुभएको छ। अनि त्यसको निम्ति हामी एकदमै धन्यवाद दिन चाहन्छु है, धन्यवादी छौँ एसपी सरसँग पनि अनि हाम्रो यहाँ श्रीमान अनित थापा दाजुसित पनि है। अनि उहाँको वक्तव्यमा यहाँ काहीँ न काहीँ कतिवटा कुरा मिलेन जस्तो लाग्दैछ हामीलाई। कारण के हो भन्दाखेरि चाहिँ कसैले पनि यहाँनिर हामी जति पनि जस्टिस फर सुदन गुरुङको यो ब्यानरमा उभिएका छौँ, उहाँहरू कसैले पनि कसैलाई दोष लगाएको थिएन। अनि आज गएर पनि हामीले यहाँनिर जुन चाहिँ यो सभा डाक्यौँ कि त्यसमा सम्पूर्ण पार्टीको प्रेसिडेन्ट सेक्रेटरीदेखिको लिएर सरसमाज सङ्घ संस्था यहाँ उभिएको हुनुपर्छ भनेदेखिलाई उहाँहरूको पनि दायित्व थियो कि उहाँहरूको पक्षबाट पनि एक दुईजना पठाउने। र आज यहाँ किन छैनन् त उनीहरू, यहाँ किन उभिएनन् त उनीहरू, उहाँहरूको भुल त्यहीँ नै देखिरहेको छ। र प्रेसिडेन्टले एक बोल्नुहुन्छ, फेरि अर्कोतिर उहाँको क्याडरहरूले अर्कै प्रकारले बोल्नुहुँदैछ। दाजुभाइले जति पनि मिरिकबाट जहाँ जहाँबाट पनि हामी सडकमा उत्रिन्छौँ युवा मोर्चा भन्नुहुँदैछ, त्यो एकजना व्यक्तिको नाम थापेर उत्रिनु हुँदैछ भने त्यो एकजना व्यक्तिको नाम चाहिँ हामीले भनेको होइनौँ दाजुभाइहरू। त्यो एकजना व्यक्तिको नाम चाहिँ भिडियो रेकर्डमा जो जनसभामा उहाँले बोल्नु भएको छ त्यो शब्दले गर्दाखेरि उहाँको नाम उच्चारण भएको, उहाँको नाम निस्किएको हामी त्यो पनि यहाँबाट भन्न चाहन्छौँ। अनि आफै आफ हामीले नाम उहाँको एकदम सोचेर विचारेर उहाँको नाम हुनुपर्छ, उहाँ मास्टर माइन्ड हुनुपर्छ भनेर निकालेको थिएनौँ। तपाईँहरूलाई पनि विदितै भएको कुरा हो, हो कि होइन भन्नुहोस् त। अनि कसरी चाहिँ भन्नुहुँदैछ फेरि उहाँहरूले उहाँलाई केही परेको खण्डमा सडकमा उत्रिन्छु भनेर। तपाईँले के जस्तो लाग्दैछ, सुदन एक्लै छ जस्तो लाग्दैछ? हामी यहाँ दुई चारजना बोलेको जस्तो लाग्दैछ। हाम्रो पछाडि कति व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूलाई थाहै छैन। मैले अघिदेखि भनिरहेँ, हिजो आज डेली नै भनिरहेको छु, सचेत अनि जागरुक समाज चाहिँ हामी एक भएको छौँ। अनि यसको पछाडि हामीसित सम्पूर्ण पोलिटिकल पार्टीहरू हुनुहुन्छ, सम्पूर्ण पोलिटिकल पार्टीका क्याडरहरू जसले चाहिँ सुदनको निम्ति खडा भएको छ फर्स्ट डेदेखिकै, उहाँलाई हामीले पार्टीगत यहाँनिर निम्ताएका छैनौँ, पार्टीगत सोचेका छैनौँ। उहाँहरू हाम्रै दाजुभाइ दिदीबहिनीहरू, हाम्रै चेलीबेटीहरू हो, हाम्रै माइती चेलीहरू हो हामी सबैजना। र त्यो सुदन भाइ हाम्रो माइतीलाई परेको खण्डमा हामी यहाँ एक भएर उत्रेका छौँ नि त। हामीले कहीँ पनि पार्टीगत हिसाबले कुनै पनि कार्यक्रम राखेका छैनौँ र अब उसो पनि उपरान्त जस्टिस फर सुदन गुरुङकै ब्यानरमा हामी उत्रेका हुन्छौँ र पार्टीगत लालछना चाहिँ तपाईँहरूले पनि कृपया नलगाइदिनुहोस् भन्न चाहन्छु। अनि हामी पनि कुनै पनि पार्टीसित संलग्न छैनौँ र तपाईँहरूले पनि पार्टी पक्षबाट चाहिँ नबोलिदिएको राम्रो जस्तो लाग्छ। अनि पार्टी प्रेसिडेन्टलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले आफ्नो क्याडरहरूलाई सम्हालेर बोलिदिने, सम्हालेर बसिदिने अनुरोध गर्दछु। कारण हामी पनि दाजुभाइहरूले बाहिर लगाएर बस्नु भएको छैन अनि हामी पनि घरमै बस्ने नारीहरू चाहिँ होइनौँ, हामी पनि बाहिर निस्किन सक्छौँ, हामीले पनि त्यस्तै धम्की चाहिँ दिन सक्छौँ। हामी पनि चुप लगाएर बस्ने चाहिँ छैनौँ। दाजुभाइहरू, तपाईँहरूले जुन चाहिँ भन्नुहुँदैछ नि सडकमा उत्रिन्छ, तपाईँहरूको भन्दा अघि हाम्रो एकजना यहाँ युवा नेता मेरो माइतीले भनिसक्नु भएको छ कि हामी तपाईँहरूभन्दा 4 डबल सडकमा उतार्छौँ भनेर। हाम्रोमा पनि त्यो क्षमता छ। चुप लागेर बस्यो दार्जिलिङको जनता, पहाडवासी र यो सचेत नागरिकहरू भनेर नसोचिदिनुहोस्। हामी पनि सडकमा उत्रिन सक्छौँ, हाम्रोमा पनि क्षमता छ। अनि अर्को कुरा चाहिँ मनमा लागेको त्यो धम्की त सहिरहेको छौँ हामीले, फेरि हिजो आएर कहाँबाट चाहिँ 313 जना टिचर्सहरूले चाहिँ थानामा पुग्नु भएको त्यो अचम्म लाग्यो। कहाँनिर चाहिँ उहाँहरूको नाम आएको थियो 313 जना भनेर, उहाँहरूको हामीसित यहाँ समावेश हुनुपर्ने थियो। उहाँहरूले आफ्नो भुल आफै देखाउनु हुँदैछ। अनि हाम्रो 5 जनाको नाम दिनुभएको रहेछ। हामी एकदमै धन्यवादी छौँ, गर्वित महसुस गरिरहेको छौँ कि राम्रो काम गर्दा हामी 5 जनाको नाम थानामा पुग्न पुग्यो। हामी डराउँदैनौँ तपाईँहरूसित, तर तपाईँहरूले पनि बुझ्नुहोस् कि तपाईँहरू जस्तो मान्छेले गर्दा चाहिँ यहाँनिर कतिवटा कुरामा हामी पछाडिएका छौँ पनि। अनि उनीहरूलाई लाज लाग्नुपर्ने त्यसरी थानामा अगाडि गएर आफैले आफ्नो भुल स्वीकारेको जस्तो भइरहेको छ, आफ्नो पश्चाताप गरेर तपाईँहरू अघि बढेर गएको जस्तो भइरहेको छ। अनि ती 313 जनाले त्यहाँनिर एसएससीको मागहरू गर्नुभएको थियो, के तपाईँहरूको निम्ति हामी यो जस्टिस फर सुदन गुरुङले एसएससी ल्याइदिनु पर्ने कि थानाले दिन्छन् भनेर तपाईँहरू त्यहाँ पुग्नु भएको कि पार्टीका क्याडरहरूले दिन्छन् भनेर तपाईँले भन्नुहुँदैछ? एसएससीको कुरा कहाँबाट आयो हामीले बुझ्न सकेनौँ, स्पष्टीकरण गर्नुहोस्। कहाँ बसेर के बोल्नु हुँदैछ त्यो सोच्नुहोस्। हामी पनि यहाँनिर पछाडिबाट हाम्रो पछाडि जति पनि लिगल टिमहरू हुनुहुन्छ, हामीसित गण्यमान्य व्यक्तिहरूले हामीलाई सोची सम्झी बोल्ने हामीले त्यो हिसाबले बोलिरहेको छौँ। तर धम्की नै दिनु पर्यो भने चाहिँ हामी पनि पछाडि हट्ने चाहिँ छैनौँ। अनि विशेष गरी म चाहिँ सुदन गुरुङको निम्ति मेरो माइतीलाई परेको छ र हरेक कदममा जबसम्म सुदन गुरुङले न्याय पाउँदैन, अब चाहिँ भन्छु यो 313 जनालाई निकालिएको हुँदैन, तबसम्म म अन्तिमसम्म सुदन गुरुङसित साथमा छु र सधैँभरि लडिरहन्छु भन्ने अब चाहिँ यहाँबाट तपाईँलाई तोकेरै भन्नु पर्दो रहेछ। र झट्टभन्दा झट्ट तपाईँको पार्टीलाई नराम्रो लाग्दैछ भने पार्टी प्रेसिडेन्टले यी सम्पूर्ण व्यक्तिहरूलाई निष्कासित गरेको हुनुपर्छ। अनि मेरो पार्टीमा केही पनि छैन र यी सम्पूर्णलाई दोषी करार भएकोमा सजाय पाएको हुनुपर्छ, जेल गएको हुनुपर्छ, मास्टर माइन्डको नामसहित तपाईँले पठाएको हुनुपर्छ, तब मात्र तपाईँको पार्टी बाँच्छ जस्तो लाग्यो। प्रेसिडेन्टलाई म यो पनि रिक्वेस्ट गर्न चाहन्छु भन्दै अब उपरान्त हामी यहाँबाट कोअर्डिनेसन कमिटीतर्फ भन्दै हाम्रो यो जोस र जागर नहारौँ, हार नखाउँ। हामी तपाईँहरू पनि म सँगसँगै यो लडाइँमा सदैव साथ दिनुहुन्छ भन्ने एकदमै मैले आत्मविश्वास साँचेको छु। र त्यसै भन्दै तपाईँहरू जति पनि चेलीहरू माइतीहरू आज समय निकालेर आइदिनु भयो त्यसको निम्ति एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।